प्रसाद त्रिपाठी र मम्मी मिना त्रिपाठीको कोखबाट तीनवटा सन्तानमध्ये दोस्रो सन्तानको रूपमा यस धरतीमा जन्म लिएँ। जन्मेको ठाउँ उही धादिङ ग्याजा भन्ने गाउँ। बाल्यकाल त्यही गाउँमै दुःख सुख हाँसखेल गर्दै बित्यो भनौँ न। गीत सङ्गीतमा रुचि मेरो त बाल्यकालदेखि नै हो। एउटा सानो रमाइलो पक्ष छ मेरो होइन, त्यो यहाँ तपाईँहरूसँग भन्न चाहन्छु। गीत सङ्गीतको क्षेत्रमा म कसरी अग्रशील भएँ, कसरी अगाडि बढेँ भन्दाखेरि चाहिँ म साना सानामा रेडियो सुन्थेँ। त्यतिखेर रेडियो धेरै बज्थ्यो गाउँतिर। टिभी को जमाना त आइसकेको थियो, तर टिभी गाउँतिर त्यति साह्रै टिभी गाउँतिर चलनमा थिएन। रेडियो सुन्थेँ। रेडियोमा अचम्म अचम्मका गीतहरू सुन्थेँ, राम्रा राम्रा गीतहरू सुन्थेँ। म इमेजिन गर्थेँ क्या, सोच्थेँ म पनि यसरी गीत कहिले गाउने होला, त्यो रेडियोभित्र गएर कसरी चाहिँ मैले आफ्नो कला कसरी व्यक्त गर्ने होला, त्यो एकदम म सोच्थेँ क्या होइन। अनि त्यसरी रेडियो सुन्दै जाने क्रममा म एक दिन यो आफूले सोचेको, आफूले आँटेको कुराहरू म सफल गर्छु। र अर्को के सोच्थेँ भने कि यति सानो रेडियोमा त्यो मान्छेभित्र पसेर कसरी गीत गाउँथ्यो होला, कसरी गीत गाए होला, म अचम्म मान्थेँ कि। अनि त्यस्तै हुँदै हुँदै गयो, म गीत गाउने भन्दा पनि धेरै सुन्ने गर्थेँ, सुन्दै जान्थेँ। अनि नजिक नजिक प्रोग्रामहरू हुन्थ्यो, प्रोग्रामहरूमा पनि जान्थेँ। प्रोग्राममा जान्थेँ, त्यहाँ कलाकारहरू आउँथे, ठुला ठुला कलाकारहरू आउँथे, उहाँहरूको गीत सुन्थेँ। गीत सुनेपछि मलाई पनि साह्रै रहर लाग्थ्यो, ज्यादा रहर लाग्थ्यो त्यो स्टेजमा गएर, त्यो एकदम रमाइलो, त्यो भनौँ न रङ्गमञ्च जस्तो, त्यहाँ गएर मैले कहिले गीत गाउने होला, कसरी गीत गाउने होला, कहिले चाहिँ मेरो लक्ष्य, कहिले चाहिँ मेरो यो मनसाय चाहिँ कहिले पुरा होला भन्ने सोच्थेँ होइन। आज पुरा भएको छ। म 4 क्लास पढ्दाखेरि मेरो आफ्नो गीत त होइन, मैले 4 क्लास पढ्दाखेरि स्कुल स्तरीय कम्पिटिसन थियो। म 4 क्लास पढ्दाखेरि मैले एउटा गीत गाएको थिएँ, प्रेम बरालको स्वरमा, हरिदेवी कोइरालाको शब्द, प्रेम बरालकै लयमा लाउरेको चिठी भन्ने गीत गाएको थिएँ। बाल्यकालमा गाएको थिएँ। त्यो गीतले नै मलाई हौसला र उत्प्रेरणा दियो र म आज यो स्थानसम्म आउनलाई सफल भएँ। त्यो छोटो गीत तपाईँहरूको माझ गुनगुनाउन चाहन्छु। बाउआमालाई ढोग गरे भाइको शिरमा हात, बाउआमालाई ढोग गरे भाइको शिरमा हात, छोरा छोरी श्रीमतीमा मेरै आशीर्वाद। अहिले पल्टन सरे आमा जम्मू काश्मीर वनमा, धेरै कुरा लेखौँ भने पिर पर्छ कि मनमा। नरो नरो आमा तिर्नु छ साउको ऋण, बाँचे भने आमा फर्कौला कुनै दिन। यस्तो गीत थियो। बाल्यकाल मेरो घर गाउँमा थियो। गाउँबाट स्कुल पढ्नको लागि अलिक टाढै बाटो जानु पर्थ्यो। त्यस्तै गाउँबाट हिँडेर पैदल यात्रा गरेर जाँदाखेरि चाहिँ म 1 क्लासदेखि एउटा 5सम्म पढेँ। त्यो स्कुल जानलाई चाहिँ लगभग हिँडेर जाँदाखेरि लगभग 1 घन्टा 45 मिनट 1 घन्टाको समय लाग्थ्यो। म चाहिँ 1देखि 5सम्म चाहिँ मैले श्रीबुद्धि प्राथमिक विद्यालय बेनीघाट 7 चरौदी धुसा 1 चरौदीमा पढेँ। त्यसपछि मेरो पढाइको यात्रा, पढाइको सिलसिला अगाडि बढाउँदै लाँदाखेरि मेरो 6 क्लासदेखिबाट एसएलसी आफ्टर +2 चाहिँ मैले श्री चन्द्रोदय उच्च माध्यमिक विद्यालय बेनीघाट 8 विशालटारमा गरेँ। त्यसपछि +2 सके लगतै ब्याचलर पढ्नको लागि म काठमाडौँ आएँ। काठमाडौँ ब्याचलर पनि क्लियर भयो अहिले South Western State College Vasundhara Kathmandu. मेरो साहित्यभन्दा पनि मेरो साङ्गीतिक नै मेरो लागि चाहिँ सम्भावना र मेरो एउटा चुजको पाटो पनि थियो। यस्तो लाग्यो, म जति पनि स्टेजहरूमा जान्छु, जति पनि स्टेजहरूमा गएर आफ्नो प्रस्तुति दिन्छु र प्रस्तुति दिने क्रममा दर्शकहरूलाई कसरी चाहिँ अट्र्याक्सन गराउने, कसरी चाहिँ आफूप्रति आकर्षित गराउने भन्ने विषयमा पनि एउटा कलाकारले ध्यान पुर्याउनु पर्ने रहेछ। त्यसको लागि मैले गीतहरू त गाउँथेँ, तर त्यसको साथसाथै मैले छुटफुट गजल नभए पनि गजल जस्तो त्यस्तो मैले एउटा गजल नभए पनि शब्दको अन्त्यको एउटा अनुप्रासलाई मिलाएर, जस्तै खायो लायो, त्यस्तो त्यस्तो शब्दहरू मिलाएर मैले टाक्कटुक्क दर्शकहरूलाई हल्का रमाइलो गराउने क्रममा चाहिँ मैले त्यस्तो शब्दहरू लेख्ने र वाचन गर्ने गर्थेँ। अनि दर्शकहरू एकदम अट्र्याक्सन हुन्थ्यो आफूप्रति, अनि एकदम इन्जोय लिन्थ्यो पनि। अनि त्यस्तै गर्ने क्रममा धेरै साहित्यमा लागेको साथीहरू, धेरै साहित्यमा लागेको साथीहरूसँग चाहिँ जमघट भयो, भेट भयो र म उनीहरूको त्यो शब्दहरू सुन्थेँ, उहाँहरूको त्यो वाचन गर्ने तरिकाहरू लिएर शब्दहरूमा भएको त्यो सबै एउटा रसहरू म सुन्थेँ र मलाई सोच्थेँ कि मैले जिन्दगीमा नहुने र गर्न नसक्ने के नै छ र म पनि लेख्छु भनेर मैले साहित्यमा हात हालेँ र अहिले साहित्यमा पनि हल्का अग्रशील छु, अगाडि बढेको छु। साहित्यको विधामा पनि गजलहरू, मुक्तकहरू अलिक लेख्ने। खुसीको पल पठाएको छु अनि धेरै मायाको हलचल पठाएको छु। थोरै थोरै खुसीको पल पठाएको छु अनि धेरै मायाको हलचल पठाएको छु। प्रतीक्षामा छु ऊबाट फिर्ता के आउला, प्रतीक्षामा छु, अरे अरे यार प्रतीक्षामा छु ऊबाट फिर्ता के आउला, मैले उपहार स्वरूप कमल पठाएको छु। प्रतीक्षामा छु ऊबाट फिर्ता के आउला, मैले उपहार स्वरूप कमल पठाएको छु अनि मायाको हलचल पठाएको छु। प्रियाले, मेरी प्रियाले सुत्ने बेलामा सुन्छिन् कि भनेर, मेरी प्रियाले सुत्ने बेलामा सुन्छिन् कि भनेर फेसबुकमा एउटा गजल पठाएको छु। फेसबुकमा एउटा गजल पठाएको छु, थोरै खुसीको पल पठाएको छु अनि धेरै मायाको हलचल पठाएको छु। गजलको अन्तिम शेर छ, आजकल आजकल मन मुटु पनि किनबेच हुन्छ रे, आजकल आजकल मन मुटु पनि किनबेच हुन्छ रे, पैसा दिएर छोरालाई पसल पठाएको छु। आजकल आजकल मनमुटु पनि किनबेच हुन्छ रे, पैसा दिएर छोरालाई पसल पठाएको छु, थोरै खुसीको पल पठाएको छु अनि धेरै मायाको हलचल पठाएको छु। 400-500 लेखेको छु गजल, तर गजल जस्तो गजल चाहिँ मेरो 50-60 वटा होला। सोचेको पनि छु मैले, धेरै गजलकारहरूको कृतिहरू पढेँ, बजारमा देखेँ, सोचेको थिएँ कि मैले पनि गजल सङ्ग्रह निकाल्छु र मैले एउटा गजल सङ्ग्रह निकाल्छु भनेर मैले एउटा गजल सङ्ग्रहको नाम पनि जुराएको थिएँ, इन्कार भन्ने। इन्कार भनेपछि हुन्छ हरेक कुरामा इन्कार हुन्छ, घरमा फ्यामिलीसँग पनि एउटा इन्कार हुन्छ, प्रेमिकाको बिच पनि इन्कार हुन्छ। एउटा मुक्तक लेखेको थिएँ, प्रायः म स्टेज प्रोग्रामहरूमा भनिरहेको हुन्छ यो मुक्तकहरू होइन। धेरैले म जब स्टेज प्रोग्राममा र स्टेजमा चढ्छु कि त्यही भन्ज्याङको पिपललाई भन्ज्याङको पिपललाई भनेर आइरहन्थ्यो कि, त्यो एउटा मुक्तक तपाईँहरूको माझ म गुनगुनाउन चाहन्छु। त्यो भन्ज्याङको पिपललाई समी बनाउनु छ एक दिन, त्यो भन्ज्याङको पिपललाई समी बनाउनु छ एक दिन, तिमीलाई मेरो छोराको मम्मी बनाउनु छ एक दिन। त्यो भन्ज्याङको पिपललाई समी बनाउनु छ एक दिन, तिमीलाई मेरो छोराको मम्मी बनाउनु छ एक दिन। अब मेरो मुक्तकको अर्को लाइन चाहिँ कसरी सुरु हुन्छ भने, जब म बनाएर भन्छु यो चाहिँ, अब त्यहाँ जतिपय आफ्नो साथीहरू होस् या अरू जतिपय आम दर्शकहरू हुन्छ तिनीहरूलाई मुछेर भन्छु होइन। मानौँ कुनै एउटा त्यहाँ प्रकाश नाम गरेको मान्छे होला, सानुबाबु नाम गरेको मान्छे हुनसक्छ, हरिशरण नाम गरेको मान्छे हुनसक्छ, तिनीहरूलाई नै समेटेर तिनीहरूलाई नै मुछेर एउटा आरोप जस्तो लगाउनु के, एउटा उनीहरूलाई नै राखेर गरे जस्तो गर्छु म। त्यो भन्ज्याङको पिपललाई समी बनाउनु छ एक दिन, तिमीलाई मेरो छोराको मम्मी बनाउनु छ एक दिन। यो प्रकाश, यो सानुबाबु अनि यो हरिशरणलाई, यो प्रकाश अनि यो सानुबाबु, यो हरिशरणलाई उसको र मेरो बिहेको लमी बनाउनु छ एक दिन, उसको र मेरो बिहेको लमी बनाउनु छ एक दिन। त्यो भन्ज्याङको पिपललाई समी बनाउनु छ एक दिन, उनलाई मेरो छोराको मम्मी बनाउनु छ एक दिन। सुरु गरेको लगभग 1-2 वर्ष भयो र सोच्थेँ मैले स्टेज प्रोग्रामहरूमा गीत गाउँथेँ, अन्य कुनै ठाउँमा प्रोग्राम होस् या सानोतिनो सांस्कृतिक प्रोग्राम होस्, मेला महोत्सवहरू गीत गाउँथेँ। जब गीत गाएपछि दर्शकहरूले भन्ने गर्नुहुन्थ्यो एल्बम गरेको गरेको छैन भनेर, मैले छैन गरेको छैन। अनि सङ्गीत सिक्नुभएको छ कि छैन, त्यो पनि छैन। अनि तपाईँ के एल्बम गर्ने सुरमा हुनुहुन्छ कि हुनुहुन्न? अँ म गर्छु एल्बम, तर म बुझेर जानेर मात्रै गर्छु। साङ्गीतिक यात्रा कस्तो छ, कसरी अगाडि बढाउने र सङ्गीतलाई कसरी अगाडि लैजाने भन्ने त्यो जान्छु अनि बुझ्छु अनि मात्र गर्छु भन्ने मनसायले अगाडि बढ्दै गएँ। र लगभग एक वर्ष अगाडि कुरो हो, एउटा गीत रेकर्ड गर्ने अवसर जुर्यो। आदरणीय दाजु बिरु लामाको शब्द भनौँ, बिरु लामाको शब्द अनि मेरो शब्द अनि बिरु लामाको लयमा त्यो चाहिँ मेरो आफ्नै प्रस्तुति। गीत चाहिँ माया प्रेम सम्बन्धी नै थियो, अलिकति स्टेजको लागि सुइटेबल गीत पनि थियो। त्यो गीतको छोटो म तपाईँहरूमाझ गुनगुनाउन चाहन्छु। चट्ट राम्री पोखरेली नानीले, हाय चट्ट राम्री पोखरेली नानीले, मन चोर्यो लजाउने बानीले, राम्री रहेछौ अति, तिमलाई देखि I love you भन्ने त कति होलान् कति। यस्तै गीत थियो मेरो, राम्री रहेछौ अति, तिमीलाई देखि I love you भन्ने होलान् कति कति। यसमा स्वर चाहिँ म आफ्नै थियो र केटीको स्वर चाहिँ गायिका पवित्रा सर्तुङ्गे मगर उहाँको थियो। त्यसपछि त्यो गीत गरेँ मैले। त्यसपछि मेरो अर्को एउटा गीत पनि रेकर्ड भयो, त्यो पनि आफ्नै प्रस्तुतिमा थियो, शब्द पनि मेरो आफ्नै, लय पनि आफ्नै, त्यो गीत गरेँ। त्यसपछि अहिले रेकर्डको तयारीमा दुईवटा गीत, तिहारको 2-4 दिन अगाडि म स्याङ्जा प्रोग्राममा गएको थिएँ। त्यसमा चाहिँ एउटा साथीले इन्भाइट गर्यो, त्यहीँ घर नजिकै एउटा क्लबको प्रोग्राम रहेछ, एकदम रमाइलो छ त्यहाँ चाहिँ। अब हामी भोलिपल्ट बेलुका प्रोग्राम हुने, अघिल्लो दिन हामी यहाँबाट गयौँ, अघिल्लो दिन नाइटमा गयौँ, साथीहरू यहाँ काठमाडौँबाट गयौँ, जानुभयो आउनुभयो, म चाहिँ उहाँ धादिङबाट मलाई उहाँबाट रिसिभ गर्ने भन्नुभयो। त्यसपछि म साथीहरूले मलाई फोन त गरेको थियो, लगभग 4 बजी मलाई काठमाडौँबाट फोन गरेको थियो। अनि ल सर हामी ठ्याक्क तपाईँको घरनिर चाहिँ हामी 7 बजी लगभग 7:30 बजी आइपुग्छ भन्नुभयो। अनि रातिको समय म माथिबाट झर्नु पर्थ्यो। अनि ल ठिकै छ भनेर म त्यही तपाईँहरूले भनेको समयमा आएर बस्छु त्यहाँ, अनि सँगै जाउँला भनेर म चाहिँ 7 बजी लगभग त्यहाँ पुग्ने गरी झरेँ होइन। अनि झरेपछि म यति वेट गरेँ कि म होइन कतिखेर आउला साथीहरू भनेर म 7 बजी त्यहाँ झरेर 7:30 भयो फोन गरेको, साथीहरू काठमाडौँमा रहेछ कि। अनि मलाई एक मनले रिस पनि उठ्यो, एक मनले हाँसो पनि लागिरहेको छ क्या, म किन यति चाँडै आएँ होला, मैले सोच्नु पर्ने कि काठमाडौँबाट त्यहाँ आउनलाई लगभग 2.5 घन्टा 3 घन्टाको बाटो छ, टाइम त लाग्छ, वहाँबाट गाडी हिँडेपछि मात्रै आयो भने मलाई त हुन्थ्यो, मैले त्यो सोचिनँ कि। अनि त्यो भयो। अनि फोन गरेको, हामी यहीँ छ, भर्खर हामी यहाँबाट निस्क्यौँ, अब तपाईँ बाटोमा हामी लगभग लगभग आइपुग्नु लाग्यौँ भन्यो। अब साथीहरूलाई थाहा थिएन यहाँबाट त्यो मेरो घर चाहिँ कति टाढा छ भनेको। अब हामी यहाँ हिँड्यौँ, तपाईँहरू अब धादिङ भन्नुभएको छ, हामी धादिङ त त्यहीँबाट कटेज धादिङ आइहाल्छ होइन। त्यसपछि म कुरेर बस्दा बस्दै फोन गऱ्यो, हामी निस्क्यौँ भन्नुभयो। ल ठिकै छ, अब निस्क्यो भनेपछि अब 2 घन्टा 2.5 घन्टा लाग्छ भनेर म साथीको रुममा गएर सुत्न भनेर गएँ होइन। रमाइलो घटना छ, सुत्न भनेर गएँ, लगभग सुत्न भनेर गइसकेको थिएँ, गएर सुतेँ पनि, म सुतेँ, निदाइछु क्या म, निदाइछु। साथीहरू त धुइँ आएर फोन गर्यो कि मलाई, मैले भनेको थिएँ पुलभन्दा पारिपट्टि रोक्नु, त्यहाँ म बसिरहँदा भने फोन गऱ्यो, म एकदम बिउजेँ, एकदम निन्द्रामा बिउजेँ क्या। फोन गरेपछि कहाँ भनेको हामी पुल पारी छौँ भन्यो होइन। त्यहाँ चट्ट फोन उठाएर म हरर गएको, पुल पारी कुरिरहेको छु, म रिसाएको छु, अझ उनीहरू मलाई रिसाएर उल्टै गाली गर्छन् कि होइन। अनि त्यो एउटा चाहिँ एकदम कस्तो कस्तो लागिरहेको कि एकदम स्मरण भइरहेको यो कुरो सुनाएँ। त्यसपछि त्यही प्रोग्रामको हामी गयौँ, त्यो दिन गयौँ। अनि त्यहाँबाट हामी लगभग भोलिपल्ट बिहान चाहिँ हामी स्याङ्जा पुग्यौँ, हामी स्याङ्जा रतनपुर भन्ने ठाउँमा। त्यसपछि हामी त्यो दिन दिनभरि मजाले घुम्यौँ, त्यतातिर आसपास गाउँतिर सबै ठाउँमा घुम्यौँ। अनि बेलुका भएपछि कलाकारलाई सम्मान गर्ने प्रविधि रहेछ त्यहाँ भनौँ न। सम्मानमा पनि अब कानी खुसी गर्छन्, सर तपाईँ लिने हो, यस्तो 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 सम्मान के त्यहाँ होइन। अनि त्यसपछि अनि मलाई अचम्म लाग्यो। अनि म पनि कमेडी गर्ने मान्छे, अनि मैले भनिदिएँ ठिकै छ नि त, पहिला लोकल टेस्ट गरौँ अनि त्यसपछि भोकल टेस्ट गरौँ, यस्तो कुरा ल्याएँ क्या मैले। त्यसपछि सबै हाँसे। अनि त्यसपछि अनि तपाईँ कमेडी गर्नुहुँदो रहेछ, आज तपाईँलाई कमेडीको उसमा चाहिँ राखिदिउँ भनेर भन्नुभयो। होइन ठिकै छ, मलाई लोक, म लोकमै छु, लोक गायकमै छु, मलाई लोकमै राखिदिनु भन्यो। अनि त्यसपछि लिएँ अलिकति त्यहाँको सम्मान पनि लिएँ अलिकति त्यहाँको सम्मान पनि लिएँ। गरिसकेपछि म पछाडि साइडमा कुर्सीमा बस्न लागेको थिएँ क्या, कुर्सीमा बस्न लागेको थिएँ। अनि यता साइडको एउटा साथीले कुर्सी तान्दैछ कि बस्न लाग्यो होला, कुर्सी तान्दैछ। अनि तानिदिएपछि म एक्कासी पछाडि लड्न पुगेँ कि, लड्न पुगेँ, त्यो अकस्मात भनौँ न, त्यो मलाई कुनै त्यो सम्मानले होइन म त्यो लड्न पुगेको होइन।
अनि लड्न पुगेछु। अनि त्यसपछि अनि उठेँ, अनि उठेर अब आफूले भन्न त केही पर्यो, अनि उठेर अनि के भने भन्दाखेरि अनि सबै हाँस्न थाल्यो, गिल्ला हाँस्न थाल्यो। अनि उठेर माइक समाएर एउटै शब्द बोलेँ कि साथी यो पनि मैले कमेडी गरेको। मलाई भेट्न र मेरो बारेमा जान्न बुझ्न, मसँग केही काम सहकार्य केही गर्न चाहनुहुन्छ भने, मेरो बारेमा बुझ्न चाहनुहुन्छ भने मेरो फेसबुक पनि छ, फेसबुकमा मेरो राजन त्रिपाठी सर्च गर्ने आउँछ होइन। त्यसपछि मेरो इमेल आइडी पनि छ rajan.tripathi142@gmail.com। त्यस्तै मलाई फोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर रहेको छ 9843126849। यसमा सम्पर्क गऱ्यो भने मलाई भेट्न सक्नुहुनेछ। आज यो चुकुप्रकाश अनलाइनबाट यो जुन इन्टरभ्यू छ मेरो होइन, साह्रै खुसी लागिरहेको छ। आफ्नो जीवनका कहानीहरू, जीवनमा घटेका घटनाहरू र समेट्ने एकमात्र यो माध्यम बनेको छ। त्यसैले त म चुकुप्रकाश अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म शुभकामना पनि दिन चाहन्छु। यस्ता धेरै सेलिब्रेटीहरू हुन्छन्, धेरै कलाकार हुन्छन्, तपाईँहरूले एकदम स्थान दिइरहनु भएको छ, तपाईँहरूले सपोर्ट साथ र माया पनि दिइरहनु भएको छ। तपाईँहरूको यो कार्य एकदम सफलता साथ अगाडि बढोस् भन्न चाहन्छु। कराउँछ र जब भैँसी अपोजिट शब्द छ, गाउँले शब्दमा रागो भनिन्छ, उनीहरू दुईजनाको वाद कसरी बाँच्छ? जब भैँसी एक्लिन्छ र उसलाई आफ्नो जीवनसाथीको खाँचो पर्छ र भैँसी लामो स्वरमा कराउँछ, यसरी कराउँछ। अनि रागो कराउँछ।